Hi everyone, welcome back to my channel. Before I start this video, I just want to remind you about the giveaway. यो चाहिँ भोलि विनर चुज हुँदैछ एउटा randomly, so make sure you participate. र आज चाहिँ म हेर्दैछु नयाँ मुभीको trailer and the movie is called Rangi. यसमा चाहिँ कास्टहरू हुनुहुन्छ Salon Basnet, we all know him, Dilip Raimajhi legend, Namrata Shrestha, मैले चाहिँ उहाँको खासै केही पनि हेरेको छैन मुभीहरू, सो will see कस्तो छ भनेर चाहिँ एक्टिङहरू यताउता। आयुषी ढकाल, उहाँ चाहिँ सानो बच्चा, मैले चाहिँ टिकटकमा देख्दै आएको हो, सो उहाँको पनि एक्टिङ हेरौँ। अल राइट, अब चाहिँ हामी हेर्दैछौँ रङ्गीको trailer. Let's watch. As always guys, please ignore the background, like यहाँ चाहिँ मेरो कति धेरै सामान छ कि त्यो टायरमा चाहिँ, so please ignore that. So let's watch.
सादा मेरो जीवनमा तिम्रो आगमनले हृदयमा खुसी र ओठमा मुस्कान ल्याएको छ। तिम्रो मायाका रङहरूले मेरो जीवन नै रङ्गी बनाएको छ। आजबाट धेरै पढ्नु, नयाँ साथीहरू बनाउनु अनि ज्ञानी हुनु ल।
हस्। सर, टाउको दुखेको छ, अलिअलि पेट दुख्ला जस्तै छ। बाबाले थाहा पाउनुभयो भने मार्नुहुन्छ।
थाहा पाए पो मार्नु।
बाबा।
हेर, यसमा उसको केही गल्ती छैन।
तिमी नबोल। चाहिने नचाहिने कुरा सिकाएको छ, पुरै बिग्रिसक्यो। खैले। हिँड।
यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्र हो। आफन्त कमाउनको लागि त पैसा कमाउनु पर्छ।
खाना त खा।
नै।
खान।
खान्न।
खान।
खान्न।
कस्तो घमण्डी भए त, माया नपचेको। खाए खा, नखाए नखा।
जन्माएर मात्र हुन्छ, बाउ हुन जान्नु पनि पर्यो नि।
म बाबाको मेहनतलाई साथ दिन मेरो जीवनभर सधैँ तयार हुनेछु। मैले भगवान त देखेको छुइनँ, बाबालाई देखेको छु।
Alright guys, the trailer is all done. हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त ट्रेलर? म चाहिँ दिलीप रायमाझीको एकदम फ्यान हो पहिलादेखि नै। मलाई पहिला चाहिँ एक जमानामा चाहिँ दिलीप रायमाझी, विराज भट्ट र श्रीकृष्ण श्रेष्ठ उहाँहरू चाहिँ एकदमै मन पर्थ्यो। एक्टिङदेखि डान्स, ओ my God, यस्तो मन पर्थ्यो। So I am so happy उहाँलाई चाहिँ फेरि अब मुभिजहरूमा देख्दैछौँ हामीले आजकल चाहिँ एकदम धेरै। So I am super super happy. Salon Basnet पनि लाइक चाइल्ड आर्टिस्ट पहिला बच्चादेखि हो नि त उहाँले मुभिजहरू गर्नुभएको। I feel like he is underrated. उहाँभन्दा अझै नराम्रो एक्टिङ गर्नेहरू पनि लाइक मेन रोलमा खेलिरहेको हुन्छन्। So I don't know. Namrata Shrestha first time मैले चाहिँ उहाँलाई चाहिँ स्क्रिनमा हेरेँ, सो not bad. ट्रेलरमा चाहिँ ठिकै छ। अब हामीले फुल मुभीमा चाहिँ कस्तो छ एक्टिङ भनेर अझै हेर्न सक्छौँ। आयुषी ढकाल सानो बच्चा टिकटकमा चाहिँ एकदम देखायो हामीले पहिला। अभियसली डान्सहरू त राम्रो थियो, तर एक्टिङ पनि कति राम्रो रहेछ कि, कस्तो इमोसनल बनाउने एक्टिङ एकदम राम्रो। यो मुभी चाहिँ फेब्रुअरी 14 मा रिलिज हुने रहेछ गाइज। सो धेरै मुभीहरू चाहिँ रिलिज हुँदैछ फेब्रुअरी 14 मा। हजुरहरूले चाहिँ भ्यालेन्टाइन्स डेमा गएर हेर्न सक्नुहुन्छ। मलाई चाहिँ अहिलेको नयाँ एक्टर्स भन्दा पनि पहिला पुरानो भएको नै मनपर्छ। दिलीप रायमाझी हुनुहुँदो रहेछ यहाँ चाहिँ। सो त्यस कारणले पनि I will definitely watch the film. Anyway, thank you so much for watching this video. हामीले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ नेपाली फिल्महरूलाई। Good luck to the entire team and I'll see you guys next time. Bye.